साथीहरू, तपाईँहरू माझमा म आज एउटा जानकारी दिन चाहन्छु। नेपालका सबै नेपाली जनताहरू आज दुई किताबमा बाँडिएका छन्। एउटा दुखी र चिन्तित किताबमा बाँडिएका छन् भने एउटा सुखी र आशावादी किताबमा बाँडिएका छन्। यो को हो त दुखी र चिन्तित किता र को हो त सुखी र आशावादी किता? दुई किताबमा बाँडिएका जनताहरूको बिचमा भिन्नता के हो भनेर म तपाईँहरूलाई माझमा प्रश्न गर्न चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो अथवा नराम्रो लाग्यो, जे जस्तो लागे पनि तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। त्यसको साथसाथै तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला है त। पहिला सर्वप्रथम तपाईँहरूको माझमा दुखी र चिन्तित किताको कुरा गरौँ। त्योभन्दा पहिला तपाईँहरूलाई भन्न चाहन्छु, नेपालमा महँगी बेसरी बढेको छ, भलै यो विश्वमा पनि बढेको होला महँगीको हिसाबले हेर्ने हो भने। नेपालमा पनि पहिलाभन्दा आजको 6 महिना 1 वर्ष अगाडिभन्दा आज 50 to 80% महँगाइ चाहिँ हरेक चिजमा बढेको छ, हरेक कुरामा बढेको छ महँगी। त्यसको साथसाथै बढ्दो बेरोजगार हैन, सरकारले लाएका हरेक चिजमा ट्याक्सको वृद्धि दर, त्यो हरेक कुरा सबै कुराहरू देख्दै गर्दाखेरि र आज देश अस्तव्यस्त ढङ्गबाट अगाडि बढिरहेको देख्दाखेरि सबै नेपाली जनता त चिन्तित त हुने नै भयो। तैपनि तपाईँहरूको माझमा मैले दुईटा किताबमा बाँडिएका नेपाली जनताहरूको विषयमा केही कुराहरू राख्न गइरहेको छु। सर्वप्रथम त म तपाईँहरूको माझमा दुखी र चिन्तित किताकै बारेमा कुरा गरौँ। दुखी र चिन्तित किताहरू चाहिँ को को हुन् त भनेर भन्दाखेरि जो चाहिँ श्रमजीवीहरू छन्, काम गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तित्वहरू, चाहे त्यो हरेक विधामा जुनसुकै विधामा होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो पर्यटनमा होस्, चाहे शिक्षा स्वास्थ्यदेखि लिएर हरेक विधामा, व्यवसायदेखि लिएर हरेक कुराहरूमा श्रम गर्ने व्यवसायीहरू, यी सबै अभिभावकहरू, यी सबै जनताहरू चाहिँ दुखी र चिन्तित छन्। किन दुखी र चिन्तित छन् भनेर भन्दाखेरि उहाँहरूको अब व्यवसायहरू चलिरहेको छैन, ठप्प छ हैन, एकदमै डाउन छ। रोजगार गर्ने श्रमिकहरूको श्रम गुमिरहेको छ, श्रम काम कतिपय ठाउँमा काम छैन, काम भए पनि ज्याला उचित पाइरहेको छैन हैन। कृषि क्षेत्रमा हेर्ने हो भने कृषकहरू पनि चिन्तित छ। सर्वप्रथम उहाँहरूले बिउ बिजनकै समस्या छ बाली लाली लाउने बेलामा, त्यसपछि इरिगेसनको पनि प्रब्लम छ, त्यसपछि मलहरू नपाएर अर्को समस्या छ। बल्ल बल्ल त्यो सबै कुराबाट बचेर थोरै उत्पादन हुन्छ, त्यो उत्पादनको बजारीकरणमा अर्को समस्या छ हैन। कृषकहरू पनि मारमा छन्, दुखी छन् र चिन्तित छन्। पर्यटन व्यवसायमा हेर्ने हो भने पर्यटनमा पनि त्यस्तै खालको समस्याहरू छन्। पर्यटन व्यवसायमा पर्यटक छैन हैन। होटल व्यवसायदेखि लिएर अन्य कुनै पनि व्यवसाय हेर्ने हो भने पनि प्रडक्सन गर्नका लागि र मेटेरियल धेरै महँगी छ, पाइरहेको छैन होला कतिपय कुराहरू र मेटेरियलहरू। होटल व्यवसायको कुरा गर्ने हो भने त्यहाँ पनि समस्या छ, पहिलाभन्दा 50 to 80% down छ बिजनेस। हरेक क्षेत्रमा चाहिँ बिजनेस डाउन छ, कारोबार डाउन छ, काम घटेको छ। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ के छ भनेर भन्दाखेरि यो श्रमिक र व्यवसायीहरूलाई चाहिँ नहुने हो कि, हामीले गरेको व्यवसायले चाहिँ नसक्ने हो कि, हामीले गरेको कामबाट नधान्ने हो कि आफ्नो परिवारलाई हैन, अभिभावकहरूले अब के गरी चाहिँ परिवार धान्ने भन्ने खालको चिन्ता चाहिँ आफ्नो परिवारको र देशकै चिन्ता रहेको छ यो दुखी र चिन्तित कितालाई चाहिँ हैन। अर्को छ एउटा सुखी र आशावादी। र सुखी र आशावादी किता चाहिँ को को छन् भनेर भन्दाखेरि सुखी र आशावादी किताहरू चाहिँ कितामा पर्ने जनताहरू चाहिँ जसको चाहिँ कामै छैन, जो चाहिँ बिहानदेखि बेलुकासम्म टिकटक, सोसल मिडिया, युट्युब, फेसबुकमा एकदमै टाइम बिताइरहेका हुन्छन् हैन, त्यसमै बसिरहेका हुन्छन् जहिले पनि हैन। अनि त्यही सोसल मिडिया हेऱ्यो, म्यानिपुलेटेड भिडियो हेऱ्यो अनि त्यसलाई नै राम्रो भन्ने, एआई क्रिएटेड, एआई जेनेरेटेड भिडियो हेऱ्यो त्यसलाई नै राम्रो भन्ने र त्यसलाई विश्वास गर्ने हैन। अनि त्यसमा चाहिँ अर्को को पनि पर्छ भने नेतागिरी गर्न चाहने पार्टीहरूका झोलेहरू, झोला बोकेर हिँड्नेहरू, यिनीहरू चाहिँ फेरि सोसल मिडियामा बाँच्छ पनि, हानाहान भनाभन पर्छ पनि अझ यो सुखी र आशावादी किताहरू चाहिँ, किनभने उनीहरू आशाको व्यापार गर्छन्, उनीहरू कुनै मेहनत त गर्दैन, आशा सिर्फ आशा, यो यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भनेर चाहिँ हैन, त्यस्तो खालको आशा राख्छ। ती व्यक्तिहरू चाहिँ आशावादी र सुखी किता हुन्, जुन सरकारप्रति, आजको सरकारप्रति अझै पनि आशा राखिरहेका छन्। यो किताबमा चाहिँ कतिपय वैदेशिक रोजगारमा गएकाहरू पनि पर्छन्। यिनीहरू चाहिँ नेपालमा केही गर्न, जे गर्दा पनि नभइसकेपछि, केही गर्न नसकिसकेपछि अब आफ्नो भविष्य बनाउनका लागि, आफ्नो परिवार पाल्नका लागि भए पनि विदेशमा गएर श्रमजीवी गर्ने व्यक्तिहरू पनि पर्छन्। किन भनेर भन्नुहुन्छ भने उहाँहरूले चाहिँ एआई जेनेरेटेड भिडियो हैन, म्यानिपुलेटेड भिडियोहरू चाहिँ सोसल मिडियाबाट बेसरी हेरिरहेका हुन्छन् र त्यही भिडियोहरूलाई विश्वास गरेर राम्रो कुरा, राम्रो र नराम्रो कुरालाई चाहिँ छाँटकाट नगरिकन उनीहरूले चाहिँ अन्धधुन्द रूपमा कमेन्ट गरिरहेका हुन्छन् र यिनीहरू चाहिँ सुखी र आशावादी किता पनि हुन्, किनभने वास्तविकता आफ्नो देशको बारेमा उनीहरूलाई थाहा हुँदैन। त्यही भएर यहाँनिर समस्या छ, यहाँनिर ठुलो समस्या देखा परेको छ, जुन आशावादी र सुखी किताले दुखी र चिन्तित कितामाथि चाहिँ अहिले दमन भइरहेको छ। दुखी र चिन्तित किताले बोल्नु पनि मिल्दैन, त्यो बोल्यो भने पनि सरकारको विरुद्धमा बोल्यो भनेर त्यस्ता खालका कुराहरू, प्रतिक्रियाहरू आउँछ। त्यो आउँदै गर्दाखेरि उनीहरू यो दुखी र चिन्तित किताले जहिले श्रम गरिरहेको हुन्छ, जहिले आफ्नो काम गरिरहेका हुन्छन्, तर पनि भइरहेको हुँदैन। त्यही भएर कारणले उनीहरू अलिकति चिन्तित हुन्छ। सुखी र आशावादी किता चाहिँ जहिले अर्काले दिएको हैन, आफ्नो अभिभावकबाट, अभिभावकले के गरेर जुटाएर थाहा छैन, त्यो खाएर भक्कमभुसे कुरा गरेर बस्छ। त्योहरू चाहिँ सुखी र आशावादी किता छ आजको दिनमा। मेरो यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो, जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला। ज्यादातर धेरैजसो मान्छेहरूले चाहिँ सत्य र यथार्थ कुरालाई विश्वास नगर्ने मान्छेहरूले चाहिँ गलत कमेन्ट पनि गर्ने गर्छ। कमेन्ट गलत या सही त्यसलाई सहर्ष स्वीकार्ने ममा त्यो हिम्मत छ। त्यसै कारणले गर्दाखेरि सबैजनाले यो भिडियोलाई चाहिँ एकचोटि सरर सेयर गरिदिनुहोस् र धेरै धेरैभन्दा धेरै माझमा चाहिँ यो भिडियोलाई पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।